शान्ति। Good morning. बाप दादाका प्यारा प्यारा तकदिरवान बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल वैशाख 27 गते बिहिबार, तदनुसार 9 मे 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, कडाभन्दा कडा बिमारी हो कसैको नाम रूपमा फस्नु। अन्तर्मुखी बनेर यस बिमारीको जाँच गरेर यसबाट मुक्त बन। प्रश्न, नाम रूपको बिमारीलाई समाप्त गर्ने युक्ति के हो? यसबाट के के नोक्सान हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, नाम रूपको बिमारीलाई समाप्त गर्नको लागि एक बाबासँग सच्चा सच्चा प्रेम गर। यादको समयमा बुद्धि भड्कियो, देहदारीमा गयो भने बाबालाई सत्य सत्य सुनाऊ। सत्य सुनाउनाले बाबाले क्षमा गरिदिनुहुन्छ। सर्जनसँग बिमारी नलुकाऊ। बाबालाई सुनाउनाले सावधान हुँदै जान्छौ। बुद्धि कसैको नाम रूपमा अल्झिएको छ भने बाबासँग बुद्धि जुट्न सक्दैन। उनीहरूले सर्भिसको सट्टा डिसर्भिस गर्छन्, बाबाको निन्दा गराउँछन्। यस्तो निन्दक ठुलो सजायको भागी बन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, आफ्नो वृत्तिलाई धेरै शुद्ध पवित्र बनाउनु छ। कुनै पनि बेकायदाको उल्टो काम गर्नु हुँदैन। धेरै धेरै सावधान रहनु छ। बुद्धि कहीँ पनि अल्झाउनु छैन। नम्बर 2, सच्चा प्यार एक बाबामा राख्नु छ। बाँकी सबैसँग अनासक्त नाम मात्र प्यार। आत्मा अभिमानी अवस्था यस्तो बनाउनु छ जसबाट शरीरमा पनि लगाव नरहोस्। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्वराज्यको संस्कारद्वारा भविष्य राज्य अधिकार प्राप्त गर्ने तकदिरवान आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, लामो समयको राज्य अधिकारी बन्ने संस्कारले लामो समयसम्म भविष्य राज्य अधिकारी बनाउनेछ। यदि पटक पटक वशीभूत हुन्छौ, अधिकारी बन्ने संस्कार छैन भने राज्य अधिकारीहरूको राज्यमा रहनेछौ, राज्य भाग्य प्राप्त हुने छैन। त्यसैले ज्ञानको दर्पणमा आफ्नो तकदिरको रूपलाई हेर। धेरै समयको अभ्यासद्वारा आफ्नो विशेष सहयोगी कर्मचारी वा राज्य कारोबारका साथीहरूलाई आफ्नो अधिकारद्वारा चलाऊ। राजा बन, तब बनिन्छ तकदिरवान आत्मा। स्लोगन, सकाश दिने सेवा गर्नको लागि बेहदको वैराग्य वृत्तिलाई जागृत गर। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म तकदिरवान आत्मा हुँ, म तकदिरवान आत्मा हुँ। ओम शान्ति।